नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी। दर्शकवृन्द, यति बेला हामी बेलायतको हिथ्रो टर्मिनल 4 मा आइपुगेका छौँ। बेलायतको 17औं नेपाली ओपन कन्सर्टका लागि अहिले चर्चित कलाकारहरू खेम सेन्चुरी, अन्जु पन्त र विजय ठाडा मगर लन्डन आइपुग्नु भएको छ।
3, 2, 1।
सबै कुरा राम्ररी हेरेमा सुख दिन सक्दिन के रेमा पानको पसला। ओ सबै कुरा राम्ररी हेरेमा सुख दिन सक्दिन के रेमा पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला, मेरो त घर छैन दिलमा बसला। चिसोले समाउला भन्ने एउटा गीतै थियो। ठ्याक्क अलिअलि जाडो हुन्छ कि भन्ने डर लाग्थ्यो। ठ्याक्क त यो माया यस्तो भरेर दिनुभयो कि ठ्याक्क न्यानो भइरहेछ। त्यही माथि यति सरप्राइज पनि भयो मैले यहाँ राम्रा राम्रा।
धेरै धेरै माया अनि हजुरहरूले यो हामीलाई स्वागत गर्नुभएको यो सबै कुराको लागि एकदमै आभारी, धन्यवादी छु। र प्लिज अब हामीले पोस्टहरू पनि गरिरहेछौँ, सबै अवगत गराइरहेछौँ। 14 जुनको 14 मा चाहिँ हजुरहरू आउनुहोला।
विमानस्थलमा खेम सेन्चुरी, अन्जु पन्त, विजय ठाडा मगर आइसकेसँगै मगर संघ युकेका पदाधिकारीहरू अहिले विमानस्थलमा स्वागत गर्नका लागि यहाँ आइपुग्नु भएको छ। अध्यक्ष लालपुन मगर, कार्यक्रम संयोजक एवं उपाध्यक्ष रुद्र थापा मगर लगायत यहाँ दाजुभाइ दिदीबहिनीहरू यहाँ आइरहनु भएको छ। दर्शकवृन्द, हामीले तपाईँलाई आज मगर संघ युकेको यो 17औं नेपाली ओपन कन्सर्टका लागि आउनुभएका कलाकारहरूसँग विशेष कुराकानी पनि गर्नेछौँ। खेम सेन्चुरी आएसँगै बेलायत मगर संघ युकेको यो कार्यक्रम अत्यन्तै भव्य रूपमा हुने भन्ने संकेत चाहिँ देखिन्छ। उहाँलाई स्वागत गर्नका लागि अहिले आतुर छन्। यहाँ खेम सरलाई अगाडि बढाउँ। भाउ आराम आइयो। ल, welcome to London है। हस्, अन्जु पन्तजी, खेम सेन्चुरीजी अहिले यहाँ आउनु भएको यो दृश्य तपाईँले लन्डन न्युज मार्फत हेरिरहनु भएको छ।
विजय भाइ तपाईँ
विमानस्थल परिसरमा उहाँहरूलाई स्वागत गर्न मगर संघ युके अध्यक्ष, पूर्व अध्यक्ष, कार्य समितिका साथीहरू सबैजना यहाँ अहिले उपस्थित भइरहनु भएको दृश्य म तपाईँलाई देखाइरहेको छु।
ठिक छ।
महासचिवले मलाई लाग्छ परिचय गराइदिनुहुन्छ को को आउनु भएको छ उहाँहरूलाई स्वागत गर्नका लागि भनेर।
Thank you very much Shiv Bhandari sir, लन्डन नेपाल न्युज. अब म परिचय गर्न गइरहेको छु तपाईँले सर्वप्रथम त तपाईँलाई welcome to the UK. म सर्वप्रथम नेपाल मगर सङ्घका
हजुर, अध्यक्षले सम्मान welcome गरेको दृश्य हामी दर्शकहरूलाई पनि देखाउन चाहन्छौँ। Thank you so much. Deepak यहाँबाट
thank you very much अध्यक्षजी। अब हुनुहुन्छ हाम्रो मगर सङ्घ युकेका चिफ कोअर्डिनेटर प्रमुख संयोजक रुद्र थापा मगर।
सँगै बस्दिनु होला।
ल भाइ, हजुरलाई स्वागत छ, एकदमै खुसी लाग्यो।
संयोजक थापाजी
हजुरलाई पनि एकदमै स्वागत।
कलाकारलाई स्वागत गर्दै हुनुहुन्छ।
इन्भाइटेसन एकदमै। अब यहाँ बबाल गर्नुपर्छ भाइ है।
Thank you very much chief कोअर्डिनेटरज्यू। अब हुनुहुन्छ हाम्रो निवर्तमान मगर सङ्घ युकेका अध्यक्ष सीता पुन मगरजी।
सीता पुन मगर केही पालामा उहाँ कलाकारहरूलाई बेलायत आउने भन्ने प्लान गरिएको थियो, त्यो आज सफल भएको भएर अझ खुसी हुनुभएको छ होला सीताजी, मलाई लाग्छ होइन, धेरै खुसी हुनुहुन्छ। र बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीले पनि अहिलेको यो समयमा हजुर
Thank you very much निवर्तमान अध्यक्ष सीता पुन मगरज्यू। त्यसै गरी अब हुनुहुन्छ मगर सङ्घ युकेका उपाध्यक्ष श्री विष्णु मगरज्यू, विष्णु शिरीष मगरज्यू। धेरै धेरै धन्यवाद। अब हुनुहुन्छ हाम्रो मगर सङ्घ युकेका उपाध्यक्ष गुमान सिंह थापा मगरज्यू। धेरै धेरै धन्यवाद हाम्रो भिपीज्यूलाई। अब त्यसै गरी हुनुहुन्छ हाम्रो कोषाध्यक्ष मगर सङ्घ युकेका कोषाध्यक्ष मोहन थापा मगरज्यू।
Thank you very much. त्यसै गरी हुनुहुन्छ हाम्रो निवर्तमान सांस्कृतिक सचिव सरू राणा मगरज्यू, पूर्व सांस्कृतिक सचिव।
तपाईँहरू त दुईजना उहाँलाई पहिलाको
उहाँ हुनुहुन्थ्यो हाम्रो निवर्तमान सांस्कृतिक सचिव। अब आउँदै हुनुहुन्छ हाम्रो मगर सङ्घ, अब आउँदै हुनुहुन्छ हाम्रो मगर सङ्घ युकेका सांस्कृतिक सचिव नुनु पाइजा मगर।
वर्तमान पहिला एसएससी हुनुहुन्थ्यो के अरे, उहाँले नै हो दिदीसँग कुरा गरेको।
Thank you very much. त्यसै गरी अब आउँदै हुनुहुन्छ हाम्रो मगर सङ्घ युकेका सह सांस्कृतिक सचिव रुक आले मगर। म भन्छु, आफूले बोलाउँछु, आफूले बोलाउँछु, आफू बोलाइसकेपछि मलाई बोलाउनु है फेरि है। ल यहाँ आउनु, पालो आफ्नो छ है। अब त्यसै गरी अब आउँदै हुनुहुन्छ हाम्रो मगर महिला सङ्घ, मगर महिला एसोसिएसन युकेका महासचिव मनु पाइजा मगर।
ठिकै छ, यस्तै नमस्ते गरे पनि पुग्छ।
मगर महिला सङ्घका महासचिव मनु पाइजा मगर।
यो 17औं नेपाली ओपन कन्सर्ट अहिले फानब्रोको रब्बी क्लबमा हुने कार्यक्रमका लागि यो बेलायतको
त्यसै गरी अब आउँदै हुनुहुन्छ मगर सङ्घ युकेका सचिव अनिल थापा मगर।
नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई साङ्गीतिक प्रस्तुति दिन राष्ट्रिय कलाकारहरू यहाँ आइपुग्नु भएको दृश्य म यहाँहरूलाई देखाइरहेको छु। विमानस्थल टर्मिनल 4 मा हामी छौँ। लगभग साँझको समय 11 बजिसकेको छ।
Thank you very much. अब आउँदै हुनुहुन्छ मगर सङ्घ युकेका सचिव अनिल,
दाजुभाइ दिदीबहिनीहरूले कहाँ कहाँबाट हेरिरहनु भएको छ, लाइभ दृश्य हामीले तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। यहाँहरूलाई कलाकार आएसँगै
धन्यवाद सचिवज्यू। अब आउँदै हुनुहुन्छ युथ विभागका चेयरम्यान दीपक मैथाने थापा मगरज्यू, उहाँ हुनुहुन्छ हाम्रो।
कतिको थाक्नु भएको छ?
Thank you very much.
अब युथले चाहिँ जे गर्नुहुन्छ युथले गर्नुहुन्छ भनेर
अब त्यसै गरी अर्को लोकदोहोरी गायिका सृष्टि पुन मगर।
अलिक चिन्नु भएन होला।
बालमुनि चेली आइछ
मजाले कति जान्छ नि।
उहाँले चाहिँ त्यही उहाँ दाइलाई भेट्ने भन्ने र उहाँहरूलाई भेट्ने भनेर
त्यही त शिशिरलाई सरप्राइज त उसलाई देखेर भयो त।
अब त्यसै गरी आउँदै हुनुहुन्छ हाम्रो प्लमस्थित ब्रान्च युथ विभागका
भाइ।
कल्चर सेक्रेटरी दिनेश थापा मगरज्यू, कृपया खादा लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब दिनेश थापाजी त एकदमै खुसी हुनुभएको छ, दिउँसैदेखि यहाँ एयरपोर्टमा आएर बसिराख्नु भएको छ।
उहाँ त दिनमै आएको छन्।
हजुर, अब यस्तै साथीहरूले नै अझ यो कार्यक्रमका लागि सक्रिय रूपमा अगाडि बढ्नु भएको देखिन्छ। रातिको समय बेलायतको विमानस्थल सुनसान हुन्छ। हजुर, अब हाम्रो सहर छोडेर आएको छ।
अब कसलाई आउनु मन छ कृपया हात मिलाउन आउनु हुन्छ, तपाईँले हात मिलाउन सक्नुहुन्छ। यदि ल ल म खै मलाई पनि दिनु, अलिक म पनि लगाइदिन्छु।
अब
अब मलाई पर्दैन। ल thank you very much, thank you, welcome to UK.
हजुर, हाम्रो महासचिव ज्यूले एउटा फोटो यहीँनिर यसो नमस्ते गरेको फोटो लिइहालौँ त।
नमस्ते ma'am, thank you very much. नमस्ते भाइ, thank you very much. तपाईँलाई नमस्कार। हजुर,
ल ठिक छ, होइन? Photo हामीले लिन्छौँ।
thank you so much.
हस् ल कृपया।
अब हामीले धेरै लामो लाइभ ब्रोडकास्ट गरिरहेका छौँ विमानस्थलमा, त्यति धेरै कुराकानी गर्दैनौँ आज, धेरै दिन पनि छैन। शनिबार मात्रै यहाँहरूसँग बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले यहाँहरूलाई भेट्ने आशा गरिरहनु भएको पुरा भएको छ।
अब नेपाल लिङ्क जर्नलिस्ट हुनुहुन्छ हाम्रो Prakash.
विजय ठाडा मगर, तपाईँ भोइस अफ नेपालमा चर्चित बनेर बेलायत आउने मौका पाउनुभयो। मगर सङ्घ युकेले यहाँलाई यहाँ निमन्त्रणा गर्यो, आउनुभयो, के भन्नुहुन्छ आम दर्शकहरूलाई?
मेरो सबैजना मेरो दर्शक श्रोताहरू, मलाई माया गर्नुहुने सबैजनालाई, युकेमा बस्नुहुनेलाई चाहिँ विशेष गरेर यो आउँदो जुनको 14मा चाहिँ thank you, thank you sir, धन्यवाद। सबैजनालाई अपिल गर्छु, हाम्रो जुन साङ्गीतिक कार्यक्रम हुँदैछ फानब्रोमा आउनु होला। अनि फर्स्ट टाइम म चाहिँ अहिलेसम्म कहीँ पनि गएको छैन, अनि यो फर्स्ट यो जर्नी चाहिँ यो फर्स्ट मेरो नेपाली ओपन कन्सर्टमा हाम्रो मगर एसोसिएसन युकेले बोलाइदिनु भयो। यो चाहिँ मेरो लागि एकदमै मेमोरेबल। भोलि आउँदो भविष्यमा म जहाँ गए पनि यो जर्नीलाई चाहिँ म कहिले नै भुल्दिनँ, यो यात्रालाई चाहिँ, किनभने यो पहिलो हो मेरो लाइफकै फर्स्ट टाइम। म अहिलेसम्म कुनै अरू देश गएको छैन, फर्स्ट टाइम नै युके बोलाइदिनु भयो मगर एसोसिएसनले। यसमा चाहिँ म एकदमै धेरै आभारी छु, तपाईँहरूप्रति ऋणी छु यो कुरामा चाहिँ। Thank you so much. यति नै। अनि अरू चाहिँ हाम्रो पर्फर्मेन्स हेर्नुको लागि सबैजना 14 तारिकमा स्याटरडेको दिन छुट्टी पनि परेको छ, सबैजना आइदिनु होला।
14 तारिक। Thank you so much.
Thank you very much. अब खादा लाउने बाँकी छ, दुईवटा बाँकी छ।
Thank you Vijayji. खाता लगाइदिँदै गर्नुहोस्। म थोरै अन्जु पन्तजीसँग पनि कुराकानी गर्छु।
हस् ल कृपया।
नमस्कार हजुर, आरामै आइपुग्नु बेला कतिौँ पटक हो यहाँ?
नमस्ते हजुर, एकदम ठिक छ। अब खोइ चारौँ पटक, 4-5 यस्तै होला, तर धेरै वर्ष पश्चात आएको यसपाला।
5-4 पटक हो जस्तो लाग्छ आउनु भएको छ। अहिले अब मगर सङ्घ युकेको एउटै भनौँ न ओपन कन्सर्टका लागि आउनु भएको छ। आम बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले अन्जु पन्तको गीत सुन्नका लागि प्रतीक्षामा हुनुहुन्छ। मगर सङ्घ युकेका अध्यक्ष लगायत कार्य समितिहरू यहाँ अहिले आइपुग्नु भएको छ। सिङ्गो समिति र यो बेलायतवासी नेपालीहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै माया अनि हजुरहरूले यो हामीलाई स्वागत गर्नुभएको यो सबै कुराको लागि एकदमै आभारी, धन्यवादी छु। र प्लिज अब हामीले पोस्टहरू पनि गरिरहेछौँ, सबै अवगत गराइरहेछौँ।
खादा लगाइदिनु त ल।
14 जुनको 14मा चाहिँ हजुरहरू आउनुहोला, सँगै मिलेर एकदमै खुसी साट्नेछौँ। धेरै अब यसपालि त झन् यस्तो राम्रो हुनहार व्यक्तित्व रहनु भएको छ होइन। म पनि एकदमै ज्यादै खुसी छु। हाम्रो यात्रा पनि अघि भाइले भन्नुभएको जस्तै असाध्यै मेमोरेबल रह्यो, एकदमै आत्मीयता मिलनसार भएर आज हामी यहाँ आइपुगेका छौँ र सबै कुरा सुखद रह्यो र यो कार्यक्रम पनि सुखद र भव्य र सभ्य होस् भन्ने मेरो चाहना छ। हजुरहरू आउनुहोला, यही नै भन्न चाहन्छु।
साह्रै व्यस्तता छोडेर आउनु भएको छ नि नेपालमा, होइन? कति हुन्छ पछाडि
यहाँ अब हाम्रो कति 4 दिन होला, जम्मा 4 दिन छ।
हजुर
यसपालि त एकदमै सर्ट, यो चाहिँ लाइफकै सर्ट चाहिँ यसै पालि होला होइन।
जोड्ने हुन्छ।
र अब जान साथै मेरो भोइस युनिभर्समा फेरि लगतै एयरपोर्टबाटै लान्छन्, अब त्यहाँ म सेटमा बस्नुपर्छ अब 3 दिन जति लगालग होइन, त्यस्तो छ। अब रेकर्डिङहरू त्यस्तै छ।
14मा भेटौँ।
त्यस कारणले हजुरहरूलाई चाहिँ निमन्त्रणा छ, 14मा आउनुहोला, सँगै रमाइलो गरौँला।
Thank you so much. खेम सेन्चुरी, यहाँलाई स्वागत छ पहिलो पटक बेलायतमा। हामी यत्रो वर्षदेखि तपाईँको प्रतीक्षामा, हामी पनि बेलायतवासी नेपाली पनि सिङ्गो मगर समाज युकेले तपाईँलाई निमन्त्रण गरेर बेलायत आउनु भएको छ। धेरै व्यस्त कलाकार हुनुहुन्छ अहिले। पछिल्लो समयमा स्टेजहरूमा खेम सेन्चुरी आउनुभयो भने धेरै ताली पड्किन्छन्, यहाँ पनि त्यस्तै तयारी छ। हामी बेलायतवासी दाजुभाइ दिदीबहिनीहरूलाई र मगर सङ्घ युके सिङ्गोलाई तपाईँलाई निमन्त्रणा गरेर आज विमानस्थल टर्मिनल 4 मा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ मनदेखि?
फर्स्ट अफ अल त यो सम्मानको लागि, यो न्यानो सम्मानको लागि मगर सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूलाई विशेष विशेष सम्मान अनि श्रद्धा व्यक्त गर्न चाहन्छु। ठ्याक्कै लन्डनको चिसोले समाउला भन्ने एउटा गीतै थियो, ठ्याक्क अलिअलि जाडो हुन्छ कि भन्ने डर लाग्थ्यो, ठ्याक्क त यो माया यस्तो भरेर दिनुभयो कि ठ्याक्क न्यानो भइरहेछ। त्यही माथि यति सरप्राइज पनि भयो, मैले यहाँ राम्रा राम्रा हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू, कोही गाउँका, कोही चाहिँ आफूले सहकार्य गरेका साथीहरूसँगै भेट हुन पाइयो। र मेरो पनि पहिलो पटक हो यो ठाउँमा चाहिँ पहिलो पटक आउँदै गर्दाखेरि एकदमै एक्साइटेड छु। यहाँका बेलायतमा बस्नु जति पनि मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँसँग साक्षात् सङ्गीतको माध्यमबाट साक्षात् हुन पाउनेछु, केही दुःख सुखका कुराहरू गर्न पाउनेछु। भले छोटो समय छ, हाम्रो बसाइ सानो छ र यो जति छोटो समय भए पनि चाहिँ यहाँहरूको सम्झना, यहाँहरूको माया चाहिँ लामो समयसम्मलाई पाउनेछु भन्ने आशा गरेको छु। र सँगसँगै विजयजी आउनु भएको छ, उहाँको प्रस्तुति यहाँहरूले देख्न पाउनुहुनेछ।
अब हाम्रो महागायिकाको रूपमा चिन्छु मैले त दिदीलाई, जहिले पनि रेस्पेक्टेड पर्सन हुनुहुन्छ। दिदी सँगसँगै आज पहिलो पटक, दोस्रो पटक दिदी, पहिलो पटक यात्रा चाहिँ पहिलो पटक, तर स्टेजको सेयरको हिसाबले दोस्रो पटक। पहिला चाहिँ राम्रोसँग त्यति धेरै सेयर हुन अब
संजोग मिलेको थिएन,
गर्न पाइएन, तर यसपालि चाहिँ अलि बढी नै एकदम मजाले पर्ने भएको देखिएको छ।
बेलायतमै पर्यो फेरि ओपन कन्सर्टमा।
त्यही भएर एकदमै खुसी लागेको छ। हजुर,
उता पनि ओहायोमा नै ओपन थियो नि,
ओपनमै थियो, तर जस त्यहाँ थोरै समय बिताउन पाइयो, तर यसपालि चाहिँ अलि लङ समय चाहिँ दिदीहरूसँग, साथीहरूसँग, विजयहरूसँग चाहिँ मजाले।
कुराकानी गर्दै आयो होइन बाबु?
र एकदमै धन्यवाद छ नानुजी र हाम्रो सरू दिदी, यहाँ धेरै मैले चिन्ने परिचित अपरिचित सबैलाई एकदमै सम्मान श्रद्धा। र यो ठाउँमा आउन पाइयो, बाबुबाजेले भन्ने ठाउँ हो यो, युके लन्डन बेलायत भन्थे, आज यो ठाउँमा पाइलो टेक्न पाइयो। म त खुसीले गदगद छु। बाँकी प्रस्तुतिबाट 14 गते होइन, जुन 14 तारिक
आज पानको पसला भन्न मिल्ला र यति बेला एउटा
यति त मिल्छ, केही
ल
दर्शकका लागि थोरै बताइदिनु प्लिज।
छैन, मिलिहाल्छ। यहाँ सँगै सृष्टि पनि हुनुहुन्छ।
दर्शकका लागि
ल ल
के अरे
सृष्टि र तपाईँको दुईजनाको जाओस् न त।
ल ल जाओस्।
होइन, जाने बेला त अब हाम्रो स्टेजमै हुन्छ, यहाँ पुरै यहाँ
होइन थप्ने
आज यति थोरै एक टुक्का।
हल्का टिजर मात्र होइन, हल्का teaser मात्र।
ल okay, go 3 2
Thank you.
सबै कुरा राम्ररी हेरेमा सुख दिन सक्दिन के रेमा पानको पसला, ओ सबै कुरा राम्ररी हेरेमा सुख दिन सक्दिन के रेमा पानको पसला, ओइ मेरो त घर छैन दिलमा बसला, मेरो त घर छैन दिलमा बसला।
1।
Thank you, thank you, thank you, धन्यवाद सर।
Good, thank you very much.
खेम सेन्चुरीले बेलायतमा कोही दिलमा बस्ने त्यस्तो खालको एउटा संजोग मिल्यो भने के सम्भावना छ र?
संजोग मिल्यो भने केही छैन, दिदी हुनुहुन्छ, साथीहरू यतै हुनुहुन्छ, बहिनीहरू यतै सबै यतै छन्, के छ र टिकट हालेर पठाइदिनु भन्ने युकेको
ल thank you very much.
एकदम रमाइलो,
सम्झना पनि हुन्थ्यो भन्ने गरी, सरी जस्ट रमाइलो मात्र।
एकदम रमाइलो। अब लाउरेहरूका पूर्व ब्रिटिस गोर्खामा सेनामा काम गरेका दाजुभाइ दिदीबहिनीका छोराछोरीहरू यतै हुर्किनु भएको छ।
नाम बोलाइदिनु, नाम बोलाइदिनु, के नाम,
अब खेम सेन्चुरीसँग एकदमै फ्यानहरू पनि हुनुहुन्छ होइन?
अनि दुईजनाको नाम बोलाइदिनु है।
अब स्टेजमा नाचिरहँदाखेरि तल झरेर फोटोसोटो पनि खिचाउने कार्यक्रम पनि हुने होला। यो सङ्गीत 14 तारिकका लागि आम बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के अपिल?
त्यही त, यो युकेको सबैभन्दा ठुलो so Nepali open concert, Nepali कन्सर्टको रूपमा पनि चिन्दो रहेछ बाहिर बाहिर, हामी कलाकारहरूले पनि थाहा पायौँ। र यति ठुलो कार्यक्रममा आउन पाउनु पनि एउटा कलाकारको जीवनशैलीलाई पनि राम्रो अझै थोरै फराकिलो बनाउनु हो जस्तो पनि लाग्यो। बिचमा हामी दिदीभाइले कुरा पनि गऱ्यौँ र त्यही हो, यो ठाउँमा हामीले प्रस्तुति दिँदै गर्दाखेरि यहाँका जति पनि बुवा आमाहरू हुनुहुन्छ, नेपालीहरू, नेपाली भाषीहरू जो जो जे जति हुनुहुन्छ, उहाँहरू भरपूर्ण रमाउन चाहनुहुन्छ। दुःख कसलाई छैन, दुःख बिर्सिने हो भने जीवनभरि दुःख पाउने नै हो, तर कहीँ कतै यस्तो बेला मौकाले जुडाएको एउटा चाहिँ यो साङ्गीतिक माहौलमा सबैलाई हार्दिक निमन्त्रणा व्यक्त गर्न चाहन्छु। दिदीको हजारौँ गीतहरू त्यहाँ सुन्न पाइन्छ, विजयजीको रक शैलीका थुप्रै गीतहरू सुन्न पाइन्छ, मैले गाएका केही कुराहरू, त्यही त केही कुराहरू, केही लोकगीतहरूका चाहिँ गीतहरू सुन्न यदि यहाँहरूलाई मन लाग्यो भने पक्कै पनि उहाँहरूलाई एकदमै दिलबाट चाहिँ स्वागत गर्न चाहन्छु।
मैले पनि सुन्न पाउँछु हजुरहरूको मिठासपूर्ण त्यो प्रस्तुति चाहिँ मैले पनि हेर्न।
सबैजना आउनुहोला, गाउँला, नाचौँला, रमाउला। त्यसपछि के थियो सृष्टि? उतै भेटौँला, गुड, उतै भेटौँला। बाँकी।
हुन्छ, तपाईँहरूको यो बेलायतको मात्रै होइन, साङ्गीतिक यात्राको उचाइ एकदमै उचाइमा पुगोस्, जहाँ पुगिराख्नु भएको छ। अझ देश विदेशमा खेम सेन्चुरी, अन्जु पन्त, विजय भाइको यो साङ्गीतिक यात्रा एकदमै सफल रहोस् भन्ने शुभकामना दिँदै विमानस्थल परिसरबाट यहाँहरूसँग छुटिन्छु। म अध्यक्षज्यूसँग छोटो कुराकानी गर्छु। तयारी कस्तो छ हजुर?
1 सेकेन्ड,
हामी
तपाईँहरू ख्यातर?
खाजा ल्याइदिनु।
फुल्ली तयारीमा छौँ।
हजुर
अनि आजको यो नेपाली ओपन कन्सर्ट भन्ने कुरा टप हेडिङले नै बताउँछ, सबै नेपालीलाई एकै ठाउँमा भेट गराएर चाहिँ हामीले चाहिँ सांस्कृतिक मनोरञ्जन लिने हो।
मिस मगर नेपाल, मिस मगर नेपाल।
हामी फुल्ली तयारीमा छौँ।
हजुर, ओपन कन्सर्टका लागि ओपनली मगर सङ्घले दिल खोलेर नेपालीहरूलाई नचाउने, गाउने, हँसाउने, खुवाउने, पिलाउने सबै चिज गर्नका लागि तयार हुन्छ।
हजुर, हामी Fully तयार छौँ।
Thank you so much.
Thank you London news, thank you very much.
छोटो कुराकानी, छोटो कुराकानी सकेसँगै म चाहिँ थोरै चाहिँ कुरा सेयर गर्न चाहन्छु। कार्यक्रम संयोजक र प्रमुख संयोजक अनि मगर सङ्घ युकेका वरिष्ठ उपाध्यक्ष रुद्र थापा सरसँग सोध्छु। रुद्र सर, अब ओपन कन्सर्ट 14 तारिकमा भनेर देश विदेशमा प्रचार प्रसार गरियो, कलाकार आइसक्नुभयो होइन, अब कस्तो छ तयारी भनेर आम दर्शकहरूलाई बताउनु।
हजुर, अब उहाँहरू नै आइसकेपछि त सिद्धि भन्ने नि भयो नि अब त, होइन?
हजुर
अब उहाँहरू अब हामीले जुन कलाकारहरूलाई हामीले चाहिँ अपेक्षा गरेर निमन्त्रणा गरेका थियौँ होइन, एकदम हामीले जस्तो चाहेको थियो त्यसरी नै उहाँहरू चाहिँ उपस्थित भइसक्नु भएको छ।
हजुर,
अब
अहिले धेरै बेलायतवासीले लन्डन न्युज मार्फत लाइभ हेरेर प्रतीक्षा गर्नु भएको छ 14 तारिकका लागि। तपाईँ कार्यक्रम संयोजकका हिसाबले के गर्न चाहनुहुन्छ निमन्त्रणा?
आउने हो
म उहाँहरूलाई धेरैले हाम्रो तीनजना एकदमै हुनहार कलाकारहरूलाई चाहिँ देख्नु भएको थियो होला सायद, प्रत्यक्ष आएर चाहिँ एउटा अपर्च्युनिटी हो यो। उहाँहरू धेरै दुईजना त एकदमै फर्स्ट टाइम उहाँहरूको साङ्गीतिक यात्रा हो युकेको लागि, विजय र हाम्रो खेम भाइको लागि होइन। अन्जुजी त पहिला नै आउनु भएको रहेछ।
यो एउटा भए हुन्छ, एउटा भए हुन्छ।
उहाँहरूले तपाईँले धेरै ठाउँमा चाहिँ टिभीमा देख्नुभयो होला अथवा चाहिँ विभिन्न उसमा देख्नुभयो होला, तर यो this is यो ग्रेट तपाईँहरूको अपर्च्युनिटी हो चाहिँ उहाँहरूले चाहिँ प्रत्यक्ष देख्ने होइन।
हजुर
यस्तो अपर्च्युनिटी तपाईँहरूले चाहिँ अबको 2-4 वर्ष पाउनुहुन्न।
हजुर
त्यस कारणले गर्दाखेरि यो मिसै नहुने एउटा इभेन्ट हो। त्यस कारणले गर्दाखेरि सबै यहाँ दर्शकहरू जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ म चाहिँ आजकै यहीँ उबाट चाहिँ नि निमन्त्रणा दिन चाहन्छु। र 14 जुनको दिनमा हामी हान्रोको रग्बी क्लबमा हामी सबैलाई चाहिँ आउनको लागि चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु।
हजुर, thank you so much Rudraji, thank you so much.
Thank you.
धेरै धन्यवाद छ तपाईँलाई। म यो कार्यक्रम सांस्कृतिक सचिवसँग छोटो कुराकानी गर्छु। तपाईँको एउटा छोटो कुराकानी लिन्छु। अब सांस्कृतिक सचिव तपाईँ हुनुहुन्छ होइन, अब कलाकारहरू त आइपुग्नु भएको छ, अब कस्तो छ तयारी तपाईँहरूको, यो स्टेज कसरी मेन्टेनेन्स गरिराख्नु भएको छ?
हजुर, एकदमै। हजुर, आज वेडनेसडे, हामीसँग अब 2 दिन मात्रै बाँकी छ कार्यक्रम हुन। हामी 99.9% रेडी भइसकेका छौँ र हामी एकदमै खुसी छौँ। अहिले हामीले सिलेक्ट गरेको कलाकारहरू अहिले हामीले रिसिभ गर्दै गर्दाखेरि हामी एकदमै सबैजना हर्षित छौँ र लाइभ लन्डन नेपाल न्युज हेरिराख्नु भएको सम्पूर्ण दर्शक जीवनहरूलाई पनि शनिबार भेट्न पनि उत्तिकै एक्साइटेड छौँ। तपाईँहरू सबैजना आउनुहोला, हामी भरपुर रमाइलो गर्नेछौँ। अब मैले उहाँहरूको बारेमा भनिराख्नु पर्दैन, उहाँहरू यति चर्चित हुनुहुन्छ कि सबैको मनमुटुमा बस्न सफल हुनुहुन्छ। त्यही नै हो, हामी एकदमै अन्तिम तयारीमा छौँ।
हुन्छ, त्यही दिन भेटौँ। हुन्छ, thank you so much, thank you, thank you so much. Rukale sir, London Nepal news मार्फत तपाईँलाई धेरै दर्शकहरूले, तपाईँ सोसल मिडियामा एकदम सक्रिय हुनुहुन्छ, कलाकारहरू आउने अपडेटहरू दिइरहनु भएको छ, कार्यक्रमको तयारी एकदमै व्यापक रूपमा लागिरहनु भएको छ, के भन्नुहुन्छ अहिले आम दर्शकहरूलाई त्यो दिन आउनका लागि?
Okay, first of all, thank you very much London Nepal News, Shiva Bhandariji, मलाई एक शब्द बोल्न दिनुभयो। हाम्रो यो 14 जुनमा हुन गइरहेको नेपाली ओपन कन्सर्ट हामी सबैजना कमिटीहरू मिलेर अनि हाम्रो शाखाहरू सबैले हेल्प गरेर अहिले हामी रेडी टु गो छ। म के भन्न चाहन्छु भनेदेखि जति पनि यो लन्डन नेपाल न्युज हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई तपाईँहरू सबैलाई चुलो निम्तो भन्न चाहन्छु यही मिडियाबाट। अनि आउनुहोस्, हाम्रो नेपालबाट आएको फेमस कलाकारहरूको गीत सुनेर तपाईँले इन्जोय गर्नुहोस्। Finally again once more again सबैलाई चुलो निम्तो भन्न चाहन्छु। Thank you very much Shivaji.
Thank you हजुर, thank you so much. यतिकै हामी छोटो एउटा कुराकानी लिन्छौँ। पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष सीता पुन मगर हुनुहुन्छ, उहाँकै कार्यकालमा यो डिसिजन भएको थियो। सीताजी, कतिको एक्साइटेड हुनुहुन्छ आज तपाईँ?
यतिखेर कुनै पनि अनलाइन न्युजमा हेरेर बस्नुभएका सम्पूर्ण नेपाली महानुभावहरूमा यो यतिखेरको गुड इभिनिङ एभ्री वान। तपाईँहरू 14 जुनमा किन ओपन कन्सर्ट हेर्न आउनु पर्यो त भन्दाखेरि यो म्युजिक फर युनिटी भन्ने स्लोगनका साथ यो हामीले गर्दैछौँ। सम्पूर्ण नेपालीहरूको लागि हो र हजुरहरूको लागि भनेर हामीले नेपालको महागायिका अरुणा लामा दिदी र तारादेवी पछिको नेपालको गीत सङ्गीतलाई धरोहर गीत नेपाली गीत सङ्गीतलाई बचाइराख्न सफल एउटा फिमेल के अरे महागायिका अन्जु पन्तजी आउनु भएको छ। त्यस्तै गरेर यतिखेर लोक सङ्गीतबाट मात्र नभइकन हरेक क्षेत्रमा रियालिटी सोमा दमदार आफ्नो जुन खालको पहुँच पुर्याउनु भएको छ, जुन खालको बच्चादेखि बुढापाकासम्म उहाँको सबैको मुखमुखमा अहिले खेम सेन्चुरीको नाम छ, उहाँ आउनु भएको छ। यस्तो दिग्गज कलाकारलाई को साथ लिएर फेरि हाम्रो नयाँ उदयमान कलाकार उहाँहरू जस्तो अग्रजहरूको साथमा लन्डन आइपुग्नु भएको छ। यहाँहरूलाई जुन ठाउँमा हाम्रो अन्जु पन्तजी पुग्नु भएको छ त्यो ठाउँमा विजयलाई पुर्याउनु पर्छ र जुन ठाउँमा अहिले खेम सेन्चुरीज्यू हुनुहुन्छ त्यो ठाउँमा विजयलाई पुर्याउनु पर्छ। उहाँलाई त्यो ठाउँमा पुर्याएर राख्नु भनेको विदेशमा हामीले नेपाली संस्कार संस्कृति आफ्नो नेपाली सभ्यता बचाउनको लागि विदेशमा हुने सम्पूर्ण नेपालीहरू लागि परेका छौँ र एउटा पाटो गीत सङ्गीत पनि हो। त्यो बचाउनको लागि त्यो दिन एक दिन सबै नेपाली भेला भएर युनाइट भएर यो विदेशको ठाउँमा भाइचारा निभाउनको लागि र आयोजकले गरेको दुःख र हाम्रो कलाकारहरूको दुःखलाई बरकरार राख्नको लागि यो विदेशमा नेपाली गीत सङ्गीतलाई बचाइराख्नको लागि सम्पूर्ण नेपालीहरूलाई चाहिँ आइदिनु हुनको लागि विनम्र अनुरोध गर्दै ल यतिखेर अनलाइन हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई 14 तारिक भेट्ने आशाका साथ अहिलेलाई हामी उहाँलाई फेरि पनि स्वागत गर्दै तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै सबैजना यहाँ पाउनुभएका सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म आज मेरो कार्यकालमा छनौट भएका कलाकारहरू सबैको भिजा लागेर यसरी हिथ्रोमा मैले welcome गर्न पाउनु मेरो सौभाग्यको कुरा हो। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद छ। 14 जुनमा भेटौँला। Thank you.
Thank you so much. निवर्तमान अध्यक्ष सीता पुन मगरज्यूले भने जस्तै दर्शकवृन्द, हामी अहिले बेलायतको लन्डन स्थित हिथ्रो टर्मिनल 4 मा छौँ। मगर सङ्घ युकेद्वारा आयोजित यो ओपन कन्सर्ट 17औं हो। यो 17औं ओपन कन्सर्ट फानबोरोको रग्बी क्लबमा हुँदैछ। यही कार्यक्रमका लागि कलाकार आइसक्नु भएको दृश्यसँगै क्यामेरामा दीपक अनि म शिव भण्डारी विमानस्थलबाट बिदा हुन्छु। नमस्कार।